के हो? एक्सक्युज मी, देखाउन।
ए हिजो कान्छा अल्ट्रासर गएको अनि कराई आएर दिदी ल्याऊँ भनेको, ल्याऊ भनेको पैसा त
डेन्जर महँगो रे।
125 रे यो कराईलाई। साह्रै ठुलो पनि छैन है, ठिकै छ है। बेला बेलामा
डेन्जर मेसिन खान पाउने भयो अब दिदी घरमा हामीले।
ए कति खान्छ, दाँत उधाएर बस्छ, आफ्नो त दाँत पनि छैन यहाँ, भेनाको त दाँत पनि छैन, खाने तिमीहरू हामी दाँत छैन, भेनाको छैन।
कति खाने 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 नि कति हो कति खाने अब।
ए यहाँ ग्यास पनि किचनको ढोका त उहाँ
ल आमामा देखेँ, ल काठ लगाइदिएको रे। काठ लगाइदिएर यस्तो ग्रे कलरको लगाउनु भएछ काठ चाहिँ।
राम्रो हेर्न आउने आइडिया हुन्छ कि तिनीहरूलाई।
होइन इधर है, ठिक छ त काठ। एक्सक्युज मी, हट्नुहोस् त। ल दिदीको यहाँ टिभी ऱ्याक आउने बाँकी छ, फुलहरू उता छ।
महारानीको त्यहाँ
खै हट्नुहोस्। यस्तो भएछ साथीहरू, ल दिदीको घर राम्रो देखेछ, राम्रो त बेसी राम्रो देखेछ काठ लगाएर। यो त हाम्रो किचनको जस्तो त रहेछ त काठ दिदी। तपाईँले त खै होइन के के भन्दै थियो होला नि।
मैले त्यो होइन, त्यो काठ दोकानमा हेरेको भाउजूभन्दा अलिक भाउजूको घरको सेतो छ, त्योभन्दा अलिक उस गाढा गाढा भने माथि बस्न नमान्ने के।
पुन्टीको सान होइन, पुन्टीको सान, पुन्टीको सान, पुन्टीको सान।
अनि अब यही हो बेला बेलामा। अनि
हेलो पुन्टी, के छ तिम्रो हालखबर? आज त तिम्रो सान छ त सोफामा सुतेर।
त्यो काठ दोकानमा मलाई यही मात्रै राम्रो लाग्यो कि, आज त्यो काठ रङको ऊ त्यस्तोहरू त राम्रो नलाग्ला कि, त्यहाँदेखि यही रोजेको।
राम्रो देखेछ काठ लगाएर। सेम अनि हाम्रै टिभी के अरे सिटी के किचनको रहेछ त। ल राम्रो देखेछ यताबाट आएर हेर्ने।
अँ भोलि किचनमा नि यही रङको हाल्नु पर्ला काठ। त्यही गर्नु पर्ला। अब यहाँ टिभी ल्याएको कहिले आउँछ?
आमाम काठ के राखेको थियो, चप्पल लगाएर हिँड्न पाएछ त मान्छे त।
अँ म त यो भित्र लाउने चप्पल अस्ति लिएको नि त।
ल सही छ, ल राम्रो देखेछ होला साथीहरू।
नमस्ते छ्याजालु सबैजनालाई, स्वागत छ हाम्रो एन्डर भ्लगमा।
सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि एकदमै राम्रै भन्नु पऱ्यो साथीहरू। अनि अहिले चाहिँ एकदमै गर्मी भइरहेको छ, वेदर दामी भइरहेको छ, गर्मी भइरहेको छ, ठिकै छ।
तर ठिक छ नि, त्यो जाडोभन्दा त गर्मी ठिक छ।
अनि यो
ए मैले सेट मिलाएको होइन,
पिङ म मेरो देखेर मिलाउनु भएको भनेको होइन भन्नुहुन्छ होइन, विद्या नष्ट होइन भनेपछि होइन होला।
होइन विद्या नष्ट होइन, भएको हो कसम कसरी खान्थ्यौ।
ओके त्यही हो साथीहरू। अनि अब अरू बेलामा यसो काम भए पनि अनि अहिले यसो यो विकेन्डमा चाहिँ आज सन्डेको दिन अनि दिदीले मलाई बोलाउनु भएको।
ऊ त्यहाँ मेरो सपिङ गर्न जान्थ्यो क्या टाउनतिर।
अनि दिदीले चाहिँ मलाई सपिङ गर्नुपर्ने छ, त्यही मलाई सपिङ गर्नु लैजा भन्नुभएको छ। अनि सपिङ गरे बापत चाहिँ दिदीले चाहिँ मलाई मोमो बनाएर खुवाउनुहुन्छ अरे। सो सपिङ गरेर आएपछि मोमो खाइन्छ, त्यही हो। अनि त्यही बेलामा एउटा छोटो मिठो एउटा भिडियो पनि बनाऊ भनेर साथीहरू हेर्दै गर्नु ल। अब हामी चाहिँ लाग्छौँ दिदीको सपिङ गर्ने ठाउँतिर, टाउनतिर।
टाउनतिर यहाँ कान्छ घर बस्छ, घर कुर्रा हो नि त आज कान्छ घर कुर्ने।
अनि उता पछाडि चाहिँ यस्तो हुँदैन, पछाडि चाहिँ ज्वाइँ साहब आउनु भएको छ, किनभने पुन्टी हेर्नुपर्ने हुन्छ, पुन्टीलाई एक्लै छोडेर मिल्दैन। त्यही भएर ज्वाइँ साहबलाई चाहिँ बस्नु है भनेर थमथमाएर हामी चाहिँ लाग्न लागेको।
ओए त्यो पुन्टी चल्ला, त्यो फेरि ढल्ला। ल जाऊँ त।
हे पुन्टी, तिमी चाहिँ अब काकासँग बस्ने, काका भन्ने क्या त, काका काका चाहिँ सकिगयो सकिहाल्यो न त काका भनेर भन्थ्यो।
के अरे त्यो कागज सकिएको नि त आज हेर्नै विषय। जयन्ती जयन्ती हो त्यो अन्त जयन्ती जयन्ती।
ल जाउँ। पुन्टीको मोज छ आज। दिदी घर उता टिभी ऱ्याक आउनै बाँकी छ साथीहरू। दामी देखेछ यो काठ राखेर के, काठ राखेपछि त घर पनि सफा हुन्छ, सफा गर्न पनि सजिलो हुन्छ, राम्रो राम्रो पनि देखेछ। यहाँ आउनु बाँकी छ, त्यही भएर यस्तो हो। हामी चाहिँ गइन्छ।
यही हो त, यो त झ्याउ गर्छ जान्छ।
टिभी पावर अनै छ टिभीको।
ओ ज्वाइँ साहब ल बसिस है,
अँ कान्छ अनै छ।
बाई।
बाबा
भरे आएर मोमो खुवाइदिउला अरे।
म त्यति खाना खोज्दैन कान्छ, कान्छ त्यो बिहा नि भयो होला त्यो।
तर मोमो मन पर्दैन राजेशलाई।
ओइ यो टिभी लगाएर जानु त।
टिभी लगाइदिने रे हो तपाईँको ज्वाइँलाई, आएन अरे।
आइ टिभी त आउनै छ त। गर्मी भएको स्वाद परेछ भए नक्कली हाल्नु यस्तो लाएर हिँड्न पर्ने चप्पल पनि त्यस्तै।
होइन कसरी चाहिँ नक्कली हो भनेको के, अब यो गर्मी छ, अब यो तपाईँले के सोचेको सोच्नु भएको मेरो जुत्तालाई?
जुत्ता त के यसो हेर्दा त बाहिर लाउला लायो भने भाता भुजु जाला जस्तो छ त।
अझै यता
मेरो हंसराज फुल कस्तो मजाले फुलेछ साथीहरू।
यता अझै योमा चाहिँ यो लाउने होइन, यो लाउने होइन, यो त ड्रेसहरूमा हो, तर म त
त्यही त नि, यो त यसो हेर्दा त ओइ के हो गाडीतिर ठोकिदिने अरे। आम्मामा दिन त सही छ त सम्झना। यस्तै साथी हो, तर म त त्यो जाडोभन्दा त 40 डिग्री भयो भने यस्तै ठिक लाउँछ साथी। हिँड्ने अब दुईजना। फेरि मैले खास गरी यो तँसँग त्यो मिलाएको होइन कि, तेरो त्यो वास्तै छैन मलाई त। म
तर म आएको देख्नुभएको थियो नि त तपाईँले।
देखेँ त, तर त्योतिर ध्यान गर्ने क्या मान्छेको कति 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 कुरा खेल्छ, कति ध्यान हुन्छ कहाँ, त्यो टिसर्टतिर ध्यान गर्छ त नि मैले।
साथीहरू मिलाएकै हो।
विद्या मैले होइन कसम खाएँ बेकार तैँले जे भने भर म त्यो कसम सितिमिति खाँदैन।
म कहाँ छु?
त यहाँ छ।
साथीहरू यति साह्रो क्या, हामी त होइन छाता ओढेर हिँडिदिएको।
के हुन्छ त छाता ओढ्नु?
चस्मा पनि लगाइदिएको अनि छाता पनि ओढेर हिँडिदिएको हामी।
त्यो केही हुँदैन, ओर्छ उ त्यो त कोही कोही यहाँको गोराहरूको पानी आउँदैन छाता ओढ्दैन, घाम लाग्दैन छाता ओढ्दैन।
भनेर।
एसियामा अब उता एसियातिर बादलमा त छाता ओढेर हिँडेको छु मैले, अलिकति केही हुनुहुन्न, छाता ओढिहाल्छ। ला त्यहाँ त टाँस्दैछ नि सम्झना उतो केटीको त एकछिन के गर्न आएको थियो, टाँस्दिएछ। अरे आज सन्डे त टाँस्नु नपर्ने त, के यहाँ बजार भएर हो?
के?
राख्न बेडरुम त भयो, सामानहरू खतम हाल्ने।
त्यो
दुई दिनै प्यात्त के त्यो उकाइ उकाइ मैले दुइटा लगाएर भतिसकेँ।
अब बिस्तारै उकाएको हुन्छ त नि, हताक्छ भएर उकाउँछ होला। अनि आमाले भन्नुहुन्छ नि हताक्छ। दिदीको पछि पछि हिँड्नु। के भयो अरे? हाम्रो त्यो टिकी म्याक्स जान्छ नि होइन?
कहिले भने छैन नि।
साथीहरू, यो चाहिँ मेरो नेपालबाट हेर्नु हुने साथीभाइहरूलाई र ल ब्यागहरू, ब्यागको कलेक्सन, ब्यागै ब्यागको संसार छ यहाँ, हेर्नुहोस् है, ब्यागै ब्यागको संसार, सानो ब्याग, ठुलो ब्याग, चुच्चो ब्याग, गोलो ब्याग, चारपत्ते ब्याग, ब्यागै ब्याग।
कति क्युट क्युट छ नि नानीहरूलाई क्युट।
खै देखाउनु त।
कस्तो राम्रो है क्युट।
तपाईँको फेभरेट कलर हो नि त त्यो, तपाईँलाई त क्युट लाग्छ नि त।
मलाई ब्लू अनि यस्तो रङको मनपर्छ।
दिदीलाई खुब मनपर्छ यो ब्लू चाहिँ।
दुने रहेछ, दुने।
ड्युन हौ, ड्युन।
ड्युन हो।
ड्युनको सानो यो चाहिँ यस्तो छ। यहाँ छ झन् कस्तो कस्तो क्युट क्युट हो। नेपालमा पाउने यस्तो यस्तोहरू किन हौ मलाई मनै पर्दैन हौ। I don't know, मनै पर्दैन। यो चाहिँ बरु लिनु पर्ला होला, कपाल बाँध्नुलाई ठिक हुन्छ। यो चाहिँ लिनु पर्ला। म चाहिँ यस्तो यस्तो मनपर्छ त, यो लिन्छु। यो ठिक छ त, ठुलो ब्याग कतै जाँदाखेरि लिनु मिल्ने। झन् यो 14 pound, 14.99, 15 pound, 15 pound भनेको कहाँ कति भयो नेपालमा अहिले? 3000 रुपियाँ, नेपालको 3000 रुपियाँ।
पोतेको पोतेको रहेछ क्या, म त त्यो उसले बोलेको रहेछ, पोतेको रहेछ।
ल
अब म त यस्तोहरू त धेरै लाउनु लाग्दैन, यस्तो झन्डै झन्डै। छोरीको के?
आमा नकोलाई किन, नकोलाई किन, न उसको नातिनी हुनु न को हुनु, यत्तिकै।
अब हुन्छ कि के के नातिनी?
अँ, छोराको बिहे नै भएको छैन, अब हुन्छ बिहे नहुँदै नातिनी। ल भक्कु, अब बिहे तेरो बिहे पनि भएको छैन, अब आमाले नातिनी भन्दैछ।
होइन तर
नातिनी भएको बुहारी ल्याइदिएला है भोलि फेरि।
केटाको भन्दा केटीको राम्रो हुने के, अलिक केटाहरू हेर्न, केटीहरू कति राम्रो हुन्छ त। कस्तो मलाई मनपर्ने रङ।
आज यस्तो लाएर आएको साथीहरू, दिदीले मलाई बिल्ला हान्दैछ। अब गर्मी महिनामा त के हो त है, अब यो अलि मिलेन होला, तर पनि ठिकै छ। बिल्ला हान्यो मलाई, मेरै दिदीले बिल्ला हानिदियो। हामी यहाँ खै त्यहाँ बस्नु त, अपस्टेयर्समा आएको, माथिल्लो फर्स्ट फ्लोरमा। के के भएछ पिङ भनेपछि यति मरिहत्ते गर्नुहुन्छ कि लिएर जानु सिटी रुममा लगेर सजाउनु। ल पास्ता हेर्नुहोस् न, कति बिग बिग, कति फ्लावर खाएको, कति राम्रो।
ए यो उसमा पाउने।
पिङ्क हिमालयन सल्ट दिदी।
5 रुपियाँ।
यो।
यो मैले बेसी किनेर खान्थेँ हङकङमा।
है।
चामलको हो त, स्यामलको।
यहीँ पाउँछ सल। हामीले हिजो कसकोमा कति हाल्छ, यहाँ कति भन्दा रहेछ हो सर्टलाई है, कस्तो मजाको।
त्यो सानो छ, यहाँ ठुलोमा छ, यहाँ ठुलो दाना भएको छ।
त्यो ठुलो, त्यो त यो चाहिँ कति हो यो?
499। कसकोमा कति भन्छ र?
के थाहा।
अनि किन्ने मान्छे थाहा हुँदैन।
त्यो कहाँ त्यो एक एक
दिदी हेर्नु न कति लामो, त्यो देखाउनु न।
5 त मैले भनेको ठाउँ हालिदिने कि।
खै देखाउनुहोस् त।
5 भनेको।
मान्छे अप्पर बडी जतिकैमै
यो चाहिँ भाँच्नुपर्छ। त्यतिको त ताप्यो भने आउँदैन। ओ my God, कस्तो राम्रो भाँडाको। ओइ फुटाल्ला फेरि घर लानु नपाउँदै पैसा तिर्ने बलस।
तपाईँले पिङ भनेको होइन, पिङ not to think भन्ने जस्तो होइन। आउन कति राम्रो आउँछ।
ए जे देख्यो त्यही राम्रो लाउँछ, के गर्ने, सबै लडाउनु भएन।
यो राम्रो छ।
अँ सेतो राम्रो रहेछ।
ओ यस्तोहरू लानु।
हो त्यस्तोहरू के पछि लाने मैले उसमा नि पाउँथ्यो अस्ति उहाँ उसमा क्या सेन्सबरी होइन आस्दा पनि देखेको थिएँ भाइ।
बाहिर चाहिँ सघाउनु।
अलिक ठुलो भएन, सानो भएन दाल लानु त।
दुइटा राख्ने, किनभने त्यो मेरो घरमा भएको चाहिँ लिड छैन कि।
ए।
लिड नहुने राम्रो भयो।
ओए पछि मैले लाने हो सब सिसाको किचन बनाएपछि यी यस्तोहरू।
कि त यस्तो लगिनु हुन्छ।
यो पनि ठुलो छ नि त हो, यस्तो मजाको छ। तर यो
के तर यो
फोर्दाखेरि झ्याउ लाउने क्या है।
होस् त।
अँ योमा धेरै आँट्छ नि, त्यो त सानो भयो भन, यो त दाल राख्ने त ठ्युम्बस। अति गर्नु अत्याचार नगर्नु ल।
ए ल यो लैजाउँ बरु। के यो के यो त?
ओके छ त। हँ? अँ हेरे बिस्तारै हेरे फेरि किन अँ
के यो ठिक। किन?
भरे निकाल्दाखेरि दिने त ट्रलीले आन त। यहाँ हाल न, उयोमा हाल, बिस्तारै हाल है। दुईवटा लान्छ जोरी है, जोरी पो राम्रो। एउटा त नराम्रो, कोही पहिला पहिला भन्छ नि एउटा छोरा पायो भने त दुइटा छोरा चाहिन्छ जोरीले।
चोर्नु लाग्यो जस्तो देख्यो।
क्याको चोर्ने हो?
दुइटाले त हुँदैन मेरो।
ओ my God, राम्रो राम्रो भाँडा आएर त भने अहिले यहाँ कस्तो मजाको होइन यहाँ। ओ सम्झना, यहाँ फ्रुटहरू राखिनै हुन्छ त काठको, कस्तो राम्रो। ए मेरो त्यो त साह्रै ठुलो भयो, म त यो लानुपर्छ क्या सम्झना, फ्रुट हाल्ने। यता त यो कस्तो लाग्यो ओइ भरे।
के राख्ने?
त्यो डाइनिङमा फ्रुट राख्ने के अरे।
ल साथीहरू, अहिले चाहिँ म मेरो फेभरेट सेक्सनमा आएको छु। मलाई यो क्यान्डलहरू यति राम्रो लाग्छ आज न किन हो क्यान्डलहरू भनेपछि होइन न, क्यान्डल होइन न, कति क्युट क्युट क्यान्डलहरू सब यो क्यान्डलको सेक्सन। अनि मलाई चाहिँ हावामा होइन नि यहाँ यो कस्तो मन पर्यो। यो चाहिँ सब्जी पकाउनलाई क्या, it's very heavy, कस्तो गह्रौँको छ।
मलाई यो मन पर्यो।
मन पर्यो मलाई। ए, दिदीको नि त्यहाँ दिदीको।
बक्स कति
खास साथीहरू मेरो एउटा केही किन्नुपर्ने थिएन क्या आज के, यो दिदीको लागि आएको। यो दिदीले गर्दाखेरि
मैले भने नि, यो खाल्टो त खाल्टोमा हाम फाल्नु त फाल्छ।
मेरो सब यति खर्च भयो। आँखाले देखेपछि त्यस्तै हो नि त। अनि नि त अघिल्लोको लेबिन चाहिँ हराएकै साथीहरू, फेरि आफ्नै झोलामा राखेर बिर्स्यो भने त फेरि चोरेर लगाए जस्तो हुन्छ नि त है। त्यो 3-4 पाउन्डको सामान कता गयो गयो कि दिदीले खोज्दै हुनुहुन्छ।
त्यो तेरो झोलामा हेर्न, मलाई त दिएको थिएन क्या।
हेर्नु न साथीहरू, भेटायो नत्र है यो झुकेर अनि ब्यागमा हान्नु रे, जब 3-4 पाउन्डको सामान अनि भरे चोरे जस्तो हुँदैन।
ले पनि मैले किनिदिन्छु यसले अति भने ल मैले किनिदिन्छु यसले।
या त्यो 4-5 पाउन्डको सामानहरू किनिदिन्छु अरे क्या।
ए कति कि लाइजा।
साथीहरू अहिले हामी सेन्सबरीमा पसेको, यहाँ फ्रुट्सहरू यो पाएँ। हाम्रो आमाले कति खानुहुन्थ्यो होला नि है, यति मनपर्छ हाम्रो आमालाई फ्रुट्सहरू। बच्चा जस्तो क्या खाइराख्नुहुन्छ नि त, आमाले कति खानुहुन्थ्यो होला। Hello hello.
अहिले त कपाल लामो भएछ।
बढ्दैछ दिदी, अब फेरि हजुर।
बढ्दैछ।
अहिले असर हजुर धेरै आउनुहुन्न नि त हाम्रो सपतिर, हामी भेट हुँदैन।
धेरै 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 बेच्दैन।
पहिला त आउनुहुन्थ्यो त त्यो उता।
अस्ति आउनु पर्ला भनेको भ्याएको छैन कि जति बेला।
पहिला सेन्ट्रल जाँदाखेरि के के त्यो यताउता है आउनु।
त्यहाँदेखि त देखेको छैन है, क्रिसमस डिनर खाबाट त देखेको पनि छैन।
ए, त्यहाँबाट देखेको छैन।
आउँछु आउँछु तर आउँछु।
ल ल हुन्छ त्यहाँ।
यस हेर्नु पर्यो।
ल।
3 जुलाई।
अब हाम्रो दिदीले यहाँ गाईको दुध दुहुँदै हुनुहुन्छ है।
मे।
नेपालमा भैँसीको दुध खान्थ्यो हामी, अब यहाँ दिदी गाईको गाईको दुध।
3 भनेपछि त ओए, तैँले सक्छ यो?
यस्तो गरौँको त म बोक्दिनँ।
ले त ले मलाई त्यो बास्केट।
लाउनु।
3 भनेपछि त।
साथीहरू फेरि यस्तो बहिनी भनेर दिदीलाई दिन पल्टेको नभन्नु होला। अब मेरो चाहिँ अब यो सर्जरी गरेको अलिक धेरै अझै टाइम छ हिल हुनुलाई, त्यही भएर दिदीले मान्नुहुन्न क्या, भरे यति गरौँको लिभ गर्न दिनुहुन्न नि त। अझै यस्तै छ, अब के गर्नु। मलाई त यो जिरो फ्याट त फिटिकै मन पर्दैन योगर्ट त। दही भनेको चाहिँ जे पनि फुल फ्याट खानुपर्छ क्या, खानेकुराहरू भनेको ओरिजिनल। तितो भने तितै खाने हो, अमिलो भने अमिलो खाने हो।
ल ओरिजिनल लैदिउँ त तैँले भनेर है।
ओरिजिनल खाने बानी गर्नु त त्यो जिरो फ्याट के जिरो फ्याट हो दिदी? म त जहिले ग्रिक लान्छु, त्यो पनि जिरो फुल फ्याट।
यो 5% ठिकै छ होला नि।
यो फुल फ्याट मनपर्छ क्या मलाई त।
14 8 ए
होइन, अघि बिहान मैले पनि सपिङ गएको, अनि यो सेन्सबरी जस्तो राम्रो चाहिँ पाउँदैन कि, यो फेरि अलिक राम्रो हो नि त यो दोकान। आहा, मलाई त यो मनपर्छ, मलाई यो मनपर्छ।
ए अहिले हामी चटनीमा त त्यो त चाहिँदैन नि।
अनि हामी घर गएर मोमो खाने कि साथीहरू, मोमोको लागि यहाँ दिदीले के भोक लागिसक्यो,
ए
भोक लागिसकेको छ।
छैन धारा हो क्या यो मसिनो एउटालाई नि दुईजना अँ त्यो अर्को ठुलो मिसाइदियो हुन्छ क्या।
एउटा लानु, एउटा लानु। आज चाहिँ हामी झोल मोमो खाने भनेको साथीहरू।
अँ ठुलो मिसाइदियो हुन्छ क्या। म यहाँ लान पऱ्यो नि।
झोल मोमो खासै बनाउनु त आउँदैन, त्यही गोलभेडाको चटनीलाई यस्तो पातलो अनि धेरै बनाइन्छ, अनि त्यही झोल हुन्छ। यो बनाना नेपालमा पहिला हामी नेपालमा भन्दाखेरि 12 रुपियाँमा पाउँथ्यौँ है, 12वटा उसलाई केरालाई। अहिले कति भयो होला कुनै थाहा छैन, आजभन्दा 24 होइन 22 वर्ष अगाडिको कुरा हो। यही यो दिदीले नि यहीँ छोडेर हिँडिदिएको।
होइन केही नै होइन, त्यही छोडिदिन्छ भोलि लान्छ त्यो त किनेर लान पऱ्यो नि त।
म चाहिँ यस्तो गर्ने।
यसरी
यो एप्पलहरू यस्तो मिठो हुन्छ, यो चाहिँ हेर्नु है, त्यो चाहिँ गाला हो, गाला चाहिँ मिठो लाग्छ।
यो ल
यहाँ अरू पनि छ है, एउटा दुईवटा तिनवटा।
यति लान पऱ्यो नि
हरियो स्याउ, यो चाहिँ हाम्रो नेपालमा मेरो जति पनि इष्टमित्रहरू जति जहाँ जसले यो भिडियो हेर्नुहुन्छ हाम्रो, उहाँहरूलाई यो एप्पल देखाइदिएको मैले।
प्लास्टिक।
वर्ल्ड कप चलेको भएर साथीहरू पुरा इङ्ल्यान्डको झन्डै झन्डा छ। कति भित्रभित्र हेरेको हो र?
हामी भित्रभित्र हेर्नुपर्छ नि।
यो लेमन तपाईँको होइन?
हो त्यो अर्को मसिनो प्लास्टिकमा बिहान लेमन टी खान्छ क्या, त्यो बिहान त्यसले बेसी लेमन पानी खान्छ खाली पेटमा।
बिसानको लागि होइन?
ल जा
दिदी आफूले पे गर्दै हुनुहुन्छ। सेल्फ स्क्यान टिङ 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 है दिदी, सेल्फ स्क्यान गर्ने हिँड्ने होइन?
जा अँ हाल्नु ल। अन्त निकालिदिए।
यो पब्लिक यहाँ यो यता चाहिँ अब धेरै अब अरूहरूको चाहिँ धेरै देखाउनु हुन्न नि त फेस साथीहरू, त्यही भएर मैले चाहिँ दिदीलाई मात्रै फोकस गरेको है।
यो मेरो जागिर पनि खोसियो धेरै।
यतिलाई 27 पाउन्ड 70 आयो भनेपछि 7 दुना 14, 7 दुना 2 दुना 4, यस्तो नेपालको 4000,
नो ब्याग यति केही छ र केही छैन।
यतिलाई 4000, त्योभन्दा नि बेसी 27 भनेपछि त दुईको 20को 2 4000, 7 दुना 14, ए समथिङ 4500 जति आयो।
हिजो कोस्कोमा गएको, फेरि कोस्कोबाट दुध दिँदैन रहेछ।
यस्ता
अनि
हामी फेरि साथीहरू नेपाली सप हिँडेको। आमामामा कति भ्याइ नभ्याइ हुन्छ हौ, कति राम्रो फुल।
ए टिकी म्याच सेन्सबरी है
भ्याइ नभ्याइ हुन्छ हौ साथीहरू, भ्याइ नभ्याइ। 5 दिन काम करो, 2 दिन में एक दिन घर सफा करो, सफा करो, एक दिन शॉपिंग करो, फिर उसके बाद फेरि काम पे चलो।
पाले रहेछ, दुई बोतल दुध लानु दिदी भनेर पठाइदिएछ। ए भोराले फाका यो त आज यस्तोहरू किन्थेन होला है त्यहाँ नगएको भए।
अँ नगए किन्थेन।
चक्का पनि कति दिन जानेको त आजभोलि।
हेर न भोराले किनेको।
त्यो मेरो
ए भोराले सबै
मेरो मिन्स हाम्रो उ त्यो पनि हो, यो पनि लानु न,
लान्छ नि बिचरा, एक कुन्टा ओसारे छ नि, किन हो खाए खाए नखाए के भन्ने यस्तो नि।
त्यो पनि हो हाम्रो,
सबै हो भाँडा जति।
यो पनि हो। ल धन्यवाद, धन्यवाद मलाई पैसा खर्च गरेकोमा नचाहिने कुरामा।
होइन, यिनीहरू त बाहिरै राखेर उस गर्नुभयो।
अँ यहाँ अहिले एउटा झोलामा राख्नु, म झोला दिन्छु नि। कान्छ ओसारो त
हस्,
आइपुग्यो साथीहरू,
बल्ल बल्ल है
बल्ल बल्ल आइपुग्यो।
घुम्दै फिर्दै घुम्दा चार भने जस्तो घुम्दै फिर्दै।
प्लास्टिक लैजानु पर्छ नि त।
प्लास्टिक लाने होइन कान्छ, यस्तो छ कहाँ प्लास्टिक लान्छ?
होइन, यो भित्र
यो त हामी त सधैँ यस्तै गर्छौँ नि कान्छ।
आमामा
यही तरिका उस भएर त अब नेक्स्ट टाइमबाट लैजानु भनेको।
ए
उसको चाहिँ हेर न, हाम्रो त गमी त उहाँ झुलो लागेछ यस्तो यस्तो देखाएर।
मेरो यो समरको ड्रेस हो।
यो समरको हाम्रो कामको युनिफर्म जस्तो। अब उसको समर आएपछि साथीहरू यही हो, जहिले पनि मन्डे टु सन्डे यही हो लाउने। थाक्यो थाक्यो, गर्मी पनि भयो, थाक्यो पनि। कुछ खोकर पाना है, कुछ पाकर खोना है, जीवन का मतलब तो आना और जाना है, होइन? मोमो बनाउनु लाग्छ साथीहरू। मोमो यहाँ त्यो ठुलो भाँडामा। यो पानी उसो भइरहेको छ भनेर क्या, होइन, उम्लिरहेको छ भनेर। खै छ टक्क पानी उम्लाउनु, पानी उम्लिन्छ साथीहरू। त्योभन्दा अगाडि चाहिँ अनि चट्ट लाएर चाहिँ मेवा काटेको।
कान्छा कोरोसन खायो हुन्थ्यो, त्यहाँ कोरोसन थियो। ओए कान्छा,
तपाईँले मेवा ल्याइदिनु पुरा।
ल्याइदेऊ भनेको।
अनि म यहाँ मोमो बसाउनु थालेँ नि त, के साह्रो नि यहाँ।
कान्छा यहाँ आएर खान्छ नि, बस न पेटको।
म यहाँ मोमो बसाउनु थालेँ नि त। एउटा चाहिँ के एकछिन के ढिलो भएको है, आमामामा, घुर्किने बेसी के।
पेट कहाँ बस?
सही, हामीले मेवा पनि काटिसक्यौँ साथीहरू। अब
कहाँ लाग्यो फेरि?
मिठो छ।
मिठो रहेछ है।
मोमो पाक्दैछ, म चाहिँ देखान्छ।
कसको मेवा मिठो नै हो नि सस्तो के अरे उसमा भनेको त इन्द्रमा हुँदा टेस्कोमा त कति महँगो हुन्छ अरे। ऊ त्यहाँ माथि ऊ त्यहाँ हाल्नु त हाल्ने हाल्नु। ऊ सानोमा हाल्नु।
हाल्छु के के भन्छ गराएको छ। ल है साथीहरू, यहाँ गोलभेडाको चटनीको लागि मैले यो गोलभेडालाई अलिअलि पकाइदिएको छु होइन। अनि यता यहाँ भट्टा र बदाम पनि बनाउँदैछु कि, किनभने अझ अलिकति झोलवाला मोमो जस्तो बनाएर खानु पऱ्यो कि साथीहरू। त्यही भएर म यो बदाम र भट्टा पनि भुट्दैछु। अब म चाहिँ दिदीको बारीको धनियाँ टिप्न जान्छु। ल ल हेर्नुहोस् त साथीहरू, आमाम यस्तो घाम लाग्ने दिन पनि आउँछ हौ युकेमा, हफ हप्ती पागल बनाउँछ। युकेमा त्यस्तै हो नि, अब घरहरू अब त्यो खुल्ला अब अग्लो हुँदैन, झ्यालहरू पनि सानो सानो पुन्ट्याङ पुन्ट्याङ हुन्छ। चिसो वेदरलाई मध्यनजर राखेर बनाएको हुन्छ। अनि कहाँबाट हुन्छ त? दिदीको होइन यहाँ आज दिदीको फुलको लुगाको कलर, मेरो लुगाको कलर अनि यो फुलको कलर एउटै छ साथीहरू। म चाहिँ खास यहाँ धनियाँ टिप्न आएको कि यहाँ दिदीको बारीमा होइन नि, दामी छ त है। ल धनियाँ टिप्छु है साथीहरू। साथीहरू हाम्रो मोमो पाक्यो, अब हामी चाहिँ यहाँ राखेर खाने हो मोमो।
दुईजना है, कोही छैन, सम्झना मोमो छ।
होइन
राईले मोमो खान रे हगाएको छ रे,
ज्वाइँ साहब हुनुहुन्छ, तर ज्वाइँ साहबलाई मोमो मन पर्दैन,
मन पर्दैन रे, घटेको छैन रे हिजो खाना, हिजो खाना घटेको छैन रे के?
ज्वाइँ साहबले मोमो खानु हुँदैन। उही
के भयो?
यहाँ हेर्न साथीहरू,
अब चिसो कोक खाइन्छ आइस हालेर।
टिप्नै पर्छ।
सम्झना कोक खान्छ के खान्छ?
पाक्यो नि दिदी, पाक्यो कि पाकेन?
घर चाख्न
चाख्नु चाख्नु हुँदैछ, म चाख्नु चाउला क्या।
छैन,
म पाके जस्तो जस्तो लाउँछन्, पाकेन भने चाहिँ दिदीले मलाई गोद्ने हो।
पेट दुख्न भएर त्यही हो, गोद्ने सोध्ने त्यो आफ्नो ठाउँमा छ, पेट दुख्न भएन।
अचार सलपक्क लगाएर खाने ल।
अँ त्यो भोलि हाल्यो खाने हो। अब दुईजना मात्र खाने हो, केटाकेटी कोही पनि छैन साथी हो।
अब केटाकेटी पनि सबै काममा, अब मेरो छोरा काम, छोरी घरमा, अनि भेना काममा, बिसान काम,
भेना काम, बिसान घरमा आफ्नो घरमा उस गर्दै
आफ्नो घरमा पनि कामै हो नि त।
अँ बिसान काममा
अब दिदी र मैले खाने हो मिठो मिठो गरेर, ठिकै छ, जे गरे पनि जसो गरे पनि आफ्नो दिदी पनि जिन्दाबाद।
अँ हो नि त।
उनीहरूलाई कराएर त खाना खाना आफै खान्छु भन्नुभयो अरे।
होइन, चटनी हाल्नु मात्रै खायो हुन्छ नि त काम चल्यो।
कति खानु चटनी भयो?
ल भयो।
यो मियाउँदा
धेरै खाना मान्नुहुन्न कि, त्यसलाई थोरै छ।
खै काँटा
यहाँ न यहाँ
यो मियाउँदा फ्रिजमा राख्नु पऱ्यो।
जबरजस्ती छ यार।
यहाँ माया गर्दा पनि जबरजस्ती भन्छ साथीहरू।
खान्न खान्न पनि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ। भरे थप्ने हो क्या। दिदीको चाहिँ अलिक कम छ मेरोभन्दा।
ल चटनी हाल्नु त। तँलाई हो
15वटा चाहिँ मेरो। तर खै त अनि यो अलि यस्तो गरौँ भनेको
के गर्ने
यो चटनीमा डुबाउँ त खै चटनी त भएन त। यो भाँडा उस प्लेट एकदम उस भयो क्या ओपन,
हो भने त ठिक हुन्छ।
I mean like flat त भयो क्या, फ्ल्याट भयो क्या, फ्ल्याट। खास यो चटनी खायो चटनी माथि राख्नु पर्थ्यो होला है, के के हो।
ठिकै छ, जसरी गरी खाने हो।
ल साथीहरू, अब हामी चाहिँ मोमो खानु लागेको है। यहाँ दिदीले पुरा ओ यो धेरै मेरो हो, मेरो 16वटा छ, दिदीको 12वटा, अघि नै खानुभएको अरे एउटा
म त अहिले त रोटी खाएको नि त, गिलो रोटी।
हो।
अँ लो साथी हो, धेरै बाद मोमो खाइयो। ए तेरो जुसो यो ल मोमोली। नमस्ते साथी हो, आज हामी चाहिँ मोमो खान लागेको धेरै पछि मोमो खान लागेको।
यस्तो त देखाउनु न,
आज सन्डे, तपाईँहरू के गर्दै बिताइराख्नुपर्छ विकेन्ड?
हेर्नु त यहाँ
हामी चाहिँ यसरी मोमो खान लागेको साथी हो।
देख्न सक्नु तपाईँले होइन साथीहरू।
झोल मोमो भनेको, तर झोल अलिक भइएन म साथी।
झोल मोमो भनेको, तर यस्तो गर्दा पनि झोल तल गएन कि।
ए तलै झर्दैन त झोल त झुर्र झर्र पनि होइन र।
ल खाम खाम खाम, कस्तो गर्मी छ फेरि।
ल ल है साथी हो, खाइयो। ल हाम्रो साथीहरूलाई फर्स्ट बाइट।
बस्छ तपाईँको मुखमा।
मोमो त टोकेर खाने होइन र, झ्याम्मै दिने सक्ले होइन साथी हो। मजाले घाम लाग्छ बाहिर, बाहिर हिँड्नु पनि सकेको छैन गर्मीले।
मिठो भएछ त,
दामी भएछ है। सही भएछ।
दामी मिठो भएछ।
पिरो खाएर है भयो नि
मलाई त भयो नि त, अब म धेरै पिरो नखाने मान्छे।
मजाले खाने छु।
चटनी कस्तो मिठो भएछ मैले बनाएको है।
साह्रै मिठो भएछ। धेरै पछि खाएँ मोमो हामी।
मैले चाहिँ फेरि दिदीलाई नुन चर्को ओइ भनेर मैले नुन धेरै नराखेको।
अब यता देखाउने कि यता देखाउने भयो।
फेरि यो त स्पुनले पोको पोको लाग्यो हातलाई हुन्छ नि।
टोकेर मजा आउनु है मोमो खाने। साथी हो, मोमो टन्न खायो, यो त निद्रा लागेर गोरुबाट काट्न आएको भयो। बसेको त निद्रा लागेर ओइ कतिवटा पछि तैँले फेरि छवटा खायो है। कति 16 17 18 19 20 21, यसले 22वटा मोमो खाएको साथी।
त्यो कराएको चाहिँ केही सुनेर दिदी।
22वटा मोमो खाएर यहाँ निद्रा लागेर गोरुबाट काट्न आएको है। के भयो यस्तो गोरुबाट निद्रा यो त कफी खाइदिएको भयो पानीमा, पहिला तातो पानी खाएको, पछि त साह्रै निद्रा लागेर कफी खाइदियो यता।
अन्त 22वटा मोमो खाने निद्रा लगाएर म त यहाँ कफी खानु लागेको,
मलाई पनि झुप झुप
धेरै खाएर। साथीहरू यस्तो डेन्जर मोमो खाएर यस्तो निदो लाग्यो मलाई त है।
निद्रा लाग्यो।
ब्ल्याक कफी खाएको।
यतिखेर खेत खान जाने भए त खाएको घट्थ्यो होला।
हामीको यहाँ बङ्गुरको के अरे भुटुवा बनाउँदैछ,
हल्दर जाङ्गे लाइन्छ।
हर्कै हवलदार भएछ। हामी यहाँ भुटुवा बन्दैछ, कोको भुटुवा। यो चाहिँ दिनमा मोमो बनाएर यस्तै मैला भयो।
अब यो चुलो धेरै छैन यहाँ
अब साथीहरू यो ठुलो दिदीको किचन पुरानो देख्छ कि, अब यो सबै दिदीले बनाउने नयाँ। यो सब किचन फालेर यो सबै ब्रान्ड न्यू आउनेवाला छ, किनभने दिदीले यता यो सबै नयाँ बनाउनु भयो नि त। यो माथि यस्तो कार्पेटहरू लगाउनु भएको छ, यस्तो बाक्लो न बाक्लो कार्पेट, अनि यहाँ चाहिँ सबै काठ लगाएको छ। त्यो अब यो किचन बनाउनु बाँकी छ, दिदीले सब किचन पनि फ्याल्ने हो अरे।
अहिलेसम्म घाम लाग्छ भाइ
ल
पोहोर त काँक्रा खान पाइयो त्यो,
यहाँ नि यहाँ दिदीको फुल आमा
यसपालि काँक्रा खान पाउने होइन पाउने हो। त त्यस्तो भएछ। अब काँक्रा क्या काँक्रा पोहोर त खान पाइयो त्यो, अहिले त ढिलो भयो नि त भरे।
के भयो रे राजकुमारी?
ल गोठाको के अरे, भर्खर त खाना बनायो, लुगा उठायो, सबै कुरो गर्नु परेन घरको धन्दा, के गर्ने?
गरे नि आफू हो, नगरे नि आफू हो।
ल्याउनु नि त पाँच छवटा बुहारी।
एउटा त पाएको छैन, कहाँबाट पाउने पाँच छवटा?
त्यही नै, अहिले त कहाँनिर छ बुहारी छोरी, अह काम गर्न बुहारी पहिल्यै हाम्रो सुन्नु न दिदी,
अब त बुहारी आएर सुख पाउला भन्ने त्यो सोचेको पनि छैन, पाउँदैन, हुँदैन।
सुन्नु न, सुन्नु, त्यो त हामीले बुझ्छु कि, तर पहिलाको जमाना, पहिलाको टाइम कस्तो होला है। आमामा, के अरे, लो घरमा दुःख भयो, छोरालाई बिहा गरिदिउँ, बुहारी लिएर आऊँ।
बुहारीले।
बुहारी चाहिँ बिचरा त्यो घरको बिहे गरेर सदस्य बन्न आएको होइन कि पुरा काम गर्न आए जस्तो कि अर्का हुन्छ नि त्यो त सबै चलन त्यस्तो भएर होला है।
उसै थियो नि त्यस्तो नै। अहिले त यस्तो भयो, बरु बिहा होस्, उनीहरू राम्रो घर खाओस्, आफूलाई चाहिँ चिया पनि पकाइदिनु पर्दैन कि, उनीहरूको जिन्दगी राम्रो छ त्यही भन्ने त्यस्तो पो दिने।
धनियाँ त यस्तो भइरहेछ दिदीको। तिते करेला त आमा, चुच्चे करेला हो त्यो।
पूर्वतिर त यसलाई त त्यो नि भन्दो रहेछ, यसलाई त भन्दो रहेछ।
दिदीको बारे। Wait, wait, wait.
के भयो?
अब भिडियो एन्ड गरौँ न हो। अब हामी खानासाना खाइन्छौँ। अब त्यत्रो खा मोमो त्यत्रो खायो, अब कति खाएको देखाउनु त नि। अब यति भन्दै भिडियो एन्ड गर्नुपर्छ होला आजको भ्लग।
त्यही त नि, फेरि अर्को ठुली त यस्तै हो, घरको काम कहिले पनि सिद्धिने साथी हो। हुन त सबैको त्यही हो, घरको काम देख्दैन, तर यति हुन्छ नि घरको काम, आमा बाहिरको एक्लो काम बेसी देख्छ। ओ म त काम गरेर आयो भन्ने हुन्छ नि त एक्लो काम गरेर आउनेहरू। घर बस्नेहरू ए घर बसेछ भन्छ, घरको काम कति हुन्छ कसलाई के थाहा, त्यो घरमा काम गर्नेहरूलाई थाहा हुन्छ।
ल, धेरै हजुरको दुःख भरे कहानी त्यस्तै हो।
ए।
बाई भन्नु न राम्रोसँग।
ल साथी हो, अब छुदी नमस्ते गर्न मिलेन। र सबैको दिन शुभ रहोस्। फेरि अर्को भिडियो भेटौँला। हामीलाई यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले, अझै माया धेरै गरिदिनु भने अपेक्षाको साथ, आशाको साथ फेरि अर्को भिडियो भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई।
ल ल, जानु, बाई बाई।
सबैजना बब्बल रहनु होला, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
हस्, धन्यवाद।
बाई। ल ल यहाँ।